सगरमाथा चीनको हो अनि सबैभन्दा पहिले सगरमाथा चढ्ने तेन्जिङ नोर्गे शेर्पा भारतीय वा तिब्बती हुन्, नेपाली त हुँदै होइनन् भनेर मैले भने पक्कै पनि तपाई मलाई गाली गर्नुहुन्छ होला। यो भनाइ मेरो त हुँदै होइन, त्यसैले मलाई गाली नगर्नुहोला। सगरमाथा नेपालको भूमिमा पर्छ भन्नेमा दुई मत छैन, तर इतिहासमा यस्तो दिन पनि आएको थियो जहाँ नेपालको सगरमाथा चीनले दाबी गरेको थियो अनि तेन्जिङ नोर्गे शेर्पामा भारतले।
Mount Everest, the highest mountain in the world, has always been a bone of contention between Nepal and China.
Tenzing Norgay की 71 वर्ष की उम्र में भारत के पश्चिम बंगाल में मृत्यु हुई।
अब चीन की नजर दुनिया के सबसे ऊंचे पहाड़ नेपाल के सगरमाथा की ओर पर है।
तपाईहरूले नक्सामा हेर्नुभयो भने पनि नेपाल चीनको अचम्मको सिमाना देख्नुहुन्छ। सगरमाथाको फेद दुवैतिर देख्नुहुन्छ, तर चुचुरो मात्र नेपालपट्टि रहेको देख्न सकिन्छ। दक्षिणपट्टि भारतले नेपालमा भूमि हडपे जस्तै चीनले पनि नेपालको सगरमाथा झन्डै झन्डै लगिसकेको थियो। सन् 1852मा सगरमाथा संसारको सबैभन्दा अग्लो हिमाल हो भन्ने कुरा थाहा भयो। त्यति बेला यसको नाम पिक 15 अर्थात् 15औं चुली राखियो। सन् 1852-53 भनेको चाहिँ विक्रम सम्वत 1909-10 तिरको कुरा हो। त्यति बेला राणा शासन सुरु भएको 6-7 वर्ष मात्रै भएको थियो। सन् 1865 अर्थात् विक्रम सम्वत 1921मा 15औं चुचुरोको नाम फेरेर माउन्ट एभरेस्ट राखियो। दुःखको कुरा, आज यो हिमालको नाम सगरमाथा भन्दा पनि विश्वमा माउन्ट एभरेस्ट नामले चर्चित छ। हिमाल नेपालको, पत्ता लगाउने भारतीय समूह अनि नाम चाहिँ बेलायतीको। सगरमाथाको उचाइ पत्ता लागेको 100 वर्षपछि विक्रम सम्वत 2010 ज्येष्ठ 16 अर्थात् सन् 1953 मे 29 का दिन बिहान 11:30 बजे नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले सगरमाथामा पहिलो पटक पाइला टेक्न सफल भएका थिए। सन् 1852मा जब यो सर्वोच्च शिखर हो भन्ने थाहा भयो तब सारा विश्वको ध्यान यसमा गयो। त्यसपछि यस्ता यस्ता घटनाहरू घटे जुन सुन्दा पत्याउन गाह्रो पर्छ। बेलायतीहरू यो हिमालको नाम राख्न तम्सिए। न्युजिल्यान्ड लगायत देशका मानिसहरू यो हिमाल चढ्न तम्सिए। छिमेकी देश भारत चाहिँ तेन्जिङ नोर्गेलाई भारतीय बनाउन लागि पर्यो अनि भित्रभित्रै चाइना चाहिँ सगरमाथा चाइनामा पर्छ भन्न थाल्यो। सगरमाथा चीनले किन दाबी गर्यो र सगरमाथा नेपालको हो भनेर कसरी प्रमाणित भयो भनेर चर्चा गरौँ। तिब्बतले कहिले पनि सगरमाथामाथि दाबी गरेको थिएन, तर तिब्बत कब्जा गरेपछि चीनले सगरमाथामाथि दाबी गर्न थाल्यो। त्यस बेला नेपाल चीन सीमाको विवाद बढ्दै गएको थियो। कुरा हो सन् 1960 मार्च 18 अर्थात् विक्रम सम्वत 2016 साल चैत्र 5 को। त्यति बेला प्रधानमन्त्रीको हैसियतले विश्वेश्वर प्रसाद कोइराला चीनको भ्रमणमा गएका थिए। बेइजिङमा नेपाल र चीनबीचको सीमा निर्धारणबारे छलफल हुँदा दुवै पक्षले आफूसँग भएको नक्साहरू आदान प्रदान गरेका थिए। त्यति बेला चीनले आफ्नो नक्सामा सगरमाथालाई पनि समेटेको थियो। चिनिया प्रधानमन्त्रीले त सगरमाथा नेपालको हुँदै होइन भन्न समेत भ्याए। चीनले मुख्य गरी तीनवटा आधारसहित आफ्नो सगरमाथामाथि दाबी राखेको थियो। पहिलो, चीनले उत्तरी मोहडाबाट आरोहण अनुमति दिने गरेको र नेपालले त्यसप्रति कहिले विरोध नजनाएको। दोस्रो, तिब्बतीहरूले चोमोलोङमा नाम दिए पनि उक्त हिमालको नेपाली नाम नभएको र भए पनि भर्खरै दिइएको। तेस्रो, पानी ढलोबाट दक्षिणमा रहेको थाङबोचे गुम्बा कुनै समय तिब्बतमा रहेको र रोङबु गुम्बाको क्षेत्र अधिकारभित्र रहेको, त्यसैले अहिले पनि सगरमाथा चाइनाकै भएको दाबी गरिएको थियो। दुवै प्रधानमन्त्रीहरूबीच कुरा नमिलेपछि यो विषयमा कोइराला र चिनिया नेता माओत्सेतुङ बीच पनि कुराकानी भएको थियो। त्यो बेला माओत्सेतुङले सगरमाथाको फेद दुवैतिर छ, दुवैतिरबाट चढ्न मिल्छ, त्यसैले चुचुरो नि आधा आधा भाग लगाउँ अनि सगरमाथालाई मितेरी चुचुरो भनेर मानौँ भन्ने धारणा राखेका थिए। बीपीले सगरमाथामाथि ऐतिहासिक कालदेखि नै नेपालको एकलौटी स्वामित्व रहेको अडान दोहोर्याउँदै नेपाल फर्केका थिए। विक्रम सम्वत 2016 चैत्र 22मा चीन भ्रमण सकेर नेपाल फर्केपछि बीपीले पत्रकार सम्मेलन गरेर नेपाल र चीनको सगरमाथाको सकसको कुरा सार्वजनिक गरेका थिए। त्यसले नेपालमा चीन विरोधी भावना पैदा गरायो। चीनले सगरमाथामाथि दाबी गरेको भन्दै 2017 वैशाख 8मा काठमाडौँमा चीन विरोधी प्रदर्शन भएको थियो। नेपालमा भएको सम्भवतः पहिलो चीन विरोधी प्रदर्शन सगरमाथाको विषयलाई लिएर भएको थियो। बीपी कोइरालाको भ्रमण लगत्तै एक महिनापछि अप्रेलमा चिनिया प्रधानमन्त्री नेपाल आएका थिए।
चिनिया प्रधानमन्त्रीले 28 अप्रिल 1960 का दिन सिंहदरबारको ग्यालरी बैठकमा पत्रकार सम्मेलन आयोजना गरी नेपाल र चीन बीचको सीमा विवाद मिलाइएको घोषणा गरे र सगरमाथाको विवाद भने अझै मिल्न सकेको थिएन। बीपी र माओत्सेतुङको सगरमाथा कुराकानी भएको करिब 2 वर्षपछि विक्रम सम्वत 2018 साल असोज 14 देखि 19 मा राजा महेन्द्रको चीन भ्रमण भएको थियो। बेइजिङमा राजा महेन्द्र र चिनिया राष्ट्रपति बीच हस्ताक्षर गरेर विक्रम सम्वत 2018 साल असोज 19 गते नेपाल चीन सीमा विवादको अन्त्य भएको घोषणा गरिएको थियो। सगरमाथाको चुचुरो हुँदै दक्षिणी भाग नेपाल र उत्तरी भाग चीनको भन्ने उल्लेख भएको थियो। सगरमाथाको तीनवटा मोहडा मध्ये पूर्वी र उत्तरी दुई मोहडा चीनतर्फ पर्दछ, नेपालतर्फ भने दक्षिणी मोहडा पर्छ। पानी ढलोको सिद्धान्त अनुसार सगरमाथाको शिखर नेपालतर्फ परेको थियो। सगरमाथा शिखरबाट पानी नेपालतर्फ बग्ने हुनाले सगरमाथाको शिखर चाहिँ नेपालको हो भनिएको हो। सगरमाथाको चुचुरोको दक्षिण भागमा करिब 6 फिट चौडाइ र 7 फिट लम्बाइ भएको पानी ढलो नेपालतर्फ पर्दछ, तर सीमारेखाबाट चीनतर्फको भाग भने ठाडै भिरालो रहेको छ। चीनतर्फबाट सगरमाथा चुलीमा उक्लन सकिँदैन। त्यसैले सगरमाथाको उत्तरी मोहडा अर्थात् चीनतर्फबाट सगरमाथा चुलीमा उक्लने पर्वतारोहीहरूले नेपालको भूभाग नटेकी शिखरमा पुग्नै सकिँदैन। त्यसैले विश्वको सर्वोच्च शिखर नेपालमा पर्दछ भनिएको हो। अब चर्चा गरौँ तेन्जिङ नोर्गे शेर्पाको। तेन्जिङ नोर्गे शेर्पाको जन्म विक्रम सम्वत 1971 को जेठ 16 मा सोलुखुम्बु स्थित थामे गाउँमा भएको थियो। उनको जन्मको दिन थाहा नहुनाले सगरमाथाको सफल आरोहण भएको दिन अर्थात् विक्रम सम्वत जेठ 16 अनुसार जेठ 16 मा आफ्नो जन्मदिन मनाउने निर्णय गरेका थिए। तेन्जिङको जीवनको बारेमा अनेकौं दाबीहरू गरिएको छ। उनले आफ्नो आत्मकथामा आफू उत्तरपूर्वी नेपालको खुम्बु तेङबेचेमा जन्मे हुर्केको शेर्पा भएको उल्लेख गरेका छन्। सन् 1985 मा अखिल भारतीय रेडियोलाई दिएको एक अन्तर्वार्तामा उनले आफ्नो बाबु तिब्बतबाट आएको तर आफू नेपालमै जन्मेको बताएका थिए। 13औं सन्तानको रूपमा जन्मेको परिवारमा तेन्जिङ 11औं सन्तान थिए। तेन्जिङको खास नाम न्यामग्याल वाङदी थियो। तेन्जिङले आफ्नो बाल्यकाल उच्च हिमाली इलाकाहरूमा याक चराउँदै बिताएका थिए भने करिब 13 वर्षको कलिलो उमेरमै उनी घरबाट भागेर नेपालको राजधानी काठमाडौँ आएका थिए। काठमाडौँमा उनी जम्न सकेनन्, अन्तत उनी पुनः गाउँ फर्किए। त्यसको करिब 5 वर्षपछि अर्थात् सन् 1932 मा पहिले जस्तै फेरि घरबाट भागेर उनी दार्जिलिङ पुगे। त्यो बेला सोलुखुम्बुमा जीविका चलाउन एकदमै गाह्रो थियो। त्यति बेला नेपाल विदेशीहरूको लागि निषेधित पनि थियो। सन् 1921 को पहिलो प्रयासदेखि नै ब्रिटिसहरूले दार्जिलिङमा बसोबास गरिरहेका शेर्पाहरूलाई आरोहणको मद्दतको लागि भरियाको रूपमा सामेल गराउने गरेका थिए। त्यही कारण नै तेन्जिङ पनि आफू ब्रिटिस आरोहण दलमा सहभागी हुन पाउने ठूलो आशा र सपना बोकेर दार्जिलिङ हानिएका थिए। संयोगको कुरा सन् 1935 को ब्रिटिस आरोहण दलमा 19 वर्षीय तेन्जिङले भरियाको रूपमा सहभागी हुने मौका पाए। गोराहरूको मन जितेपछि त प्रत्येक ब्रिटिस आरोहण दलमा तेन्जिङको उपस्थिति अनिवार्य जस्तै हुन थाल्यो। सन् 1935 को आरोहणको प्रयास लगत्तै सन् 1936 र 38 को ब्रिटिस आरोहण दलमा पनि तेन्जिङ समावेश थिए। दोस्रो विश्वयुद्धको कारण सगरमाथा आरोहणका ब्रिटिस प्रयासहरू स्थगित हुन पुग्यो। दोस्रो विश्वयुद्धको समाप्तिपछि संसारमा धेरै उथलपुथल र परिवर्तनहरू भए। यति बेलासम्म आइपुग्दा तेन्जिङ भरिया होइन, भरियाको नाइके र पर्वतारोहीहरूलाई हिमाल चढ्न बाटो देखाउने तथा मद्दत गर्ने सरदार नै बनिसकेका थिए। सन् 1950-51 तिर तिब्बतलाई चीनले आफ्नो कब्जामा लियो। तिब्बतको उत्तरी मोहडाबाट सगरमाथा आरोहणमा बन्देज लगाइयो। त्यसपछि मात्रै नेपाल विदेशीहरूको लागि खुला गरियो। अनन्त गोत्ता नेपालका तेन्जिङ र न्युजिल्यान्डका एडमन्ड हिलारीले मे 29, 1953 का दिन अर्थात् विक्रम सम्वत 2010 साल जेठ 16 गते करिब 11:30 बजे संसारको सर्वोच्च शिखर सगरमाथा पुगी छाडे। सोलुखुम्बुमा जन्मे हुर्केको बढेको तेन्जिङ स्वत नेपाली भएको नेपाली पक्षको तर्क थियो। जीविकोपार्जनको क्रममा नेपालबाट दार्जिलिङ गएर उतै काम गरी बसेकाले तेन्जिङ भारतीय नागरिक रहेको भारतीय पक्षको दाबी थियो। सगरमाथाको सफल आरोहणपछि उनलाई विभिन्न मुलुकबाट भ्रमणको निम्तोहरू आयो। यस क्रममा तेन्जिङलाई बेलायत पनि बोलाइयो। नागरिकताकै कुरा गर्ने हो भने त्यति बेलासम्म खासै नागरिकताको त्यति महत्त्व पनि थिएन।
त्यसैले साँच्चै भन्दा तेन्जिङ नोर्गेको नेपाली नागरिकता पनि थिएन। उनी नेपाली र भारतीय दुवै पासपोर्ट बोकेर बेलायत भ्रमण गएका थिए। त्यहाँबाट फर्किएपछि उनी भारतमै बसेका थिए। एडमन्ड हिलारीलाई नै नेपालको मानार्थ नागरिकता प्रदान गरिएको थियो। त्यस्तै गरी भारतले पनि तेन्जिङलाई मानार्थ नागरिकता मात्र दिएर राख्न सक्थ्यो, तर त्यसो भएन। भारतले उनलाई आफ्नो देशको नागरिक बनाइदिएर भारतको नागरिकता दियो। यद्यपि सगरमाथा आरोहण गर्दा उनी नेपाली नागरिक थिए, तर न त उनले खुलेर म नेपाली हुँ भने, न त आफू भारतीय हुँ भने। सन् 1986 मे 9 मा तेन्जिङको दार्जिलिङमा मस्तिष्क रक्तस्रावको कारण निधन भयो। सगरमाथा कसरी पत्ता लाग्यो, कसले उचाइ पत्ता लगायो अनि सगरमाथाको नाम एभरेस्ट किन राखियो भनेर चर्चा गरौँ। 17औं शताब्दीमा नै युरोपतिर नक्सा बनाउने, भूगोल र जमिनको पूर्ण जानकारी लिने चलन चलिसकेको भए पनि एसियातिर भने त्यो समयसम्म नक्सा बनाउने प्रविधि भित्रिसकेको थिएन। सन् 1830 देखि 1843 सम्म जर्ज एभरेस्टले भारत तथा नेपालका हिमालको उचाइ मापनको सुरुवात गरेका थिए। उक्त समयमा बेलायती टोलीले इन्डियामा रहेको सहयोगीहरूको साथ लिएर विभिन्न हिमालहरूको उचाइ नापेको थियो। नेपालका उच्च हिमालका चुचुरा नाप्दै जाँदा सुरुमा धौलागिरी 8167 मिटर अग्लोलाई विश्वको सर्वोच्च शिखर भनियो। सन् 1848तिर कञ्चनजङ्घालाई अग्लो हिमाल भनियो। त्यसको करिब 3 वर्षपछि मात्रै 1852मा आएर सगरमाथालाई विश्वको सर्वोच्च शिखर रहेको घोषणा गरियो। त्यति बेला सगरमाथाको नाम पिक 15 राखियो। सुरुमा उचाइ नाप्ने प्रविधि बेलायतका इन्जिनियर जर्ज एभरेस्टले विकास गरेको र सर्वोच्च शिखर खोज्ने कार्य पनि उनले नै सुरु गरेको कारण 15औं चुचुरोको नाम फेरेर सन् 1865 अर्थात् विक्रम सम्वत 1921मा माउन्ट एभरेस्ट नाम राखियो। यसको स्थानीय नाम छँदाछँदै पनि अर्को नाम राखिएको थियो। नाम के राख्ने भन्ने विषयमा नेपालको उपस्थिति देखिँदैन। त्यस्ताका नेपालले नाम राख्नुपर्छ भन्ने महत्त्व बुझेन कि दह्रो रूपमा आफ्नो कुरा राख्न सकेन। नेपाली नाम भएर पनि विदेशी नाम एभरेस्ट नै चर्चामा आयो। नेपालले यो चुचुरोको नाम सगरमाथा राख्नुभन्दा पहिलेदेखि नै तिब्बतीहरू यस हिमाललाई चोमोलोङमा भन्थे भने स्थानीय नेपालीहरू जोमोलोङमा भन्थे। यसलाई विभिन्न समयमा विभिन्न थरी नामले पुकारिन्थ्यो। सन् 1960मा महेन्द्र शाहको बेलायत भ्रमण हुँदा रोयल जियोग्राफिकल सोसाइटीले माउन्ट एभरेस्टको इलाकाको नक्सा बनाइदिएको थियो। त्यस नक्सामा माउन्ट एभरेस्ट र चोमोलोङमा दुवै नाम थियो, तर सगरमाथाको नाम निशान थिएन। तर विक्रम सम्वत 1995 सालमा नै इतिहास शिरोमणि बाबुराम आचार्यले उक्त पर्वतको न्वारन गरी नेपाली नाम सगरमाथा राखिसकेका थिए। सगर र माथा मिलेर बनेको सगरमाथाको शाब्दिक अर्थ हुन्छ आकाश छुने शिखर। धेरैलाई यस पर्वत शिखरको नाम उहाँले नै राख्नु भएको हो भन्ने भ्रम रहेको छ, तर यो सत्य होइन। लोक प्रचलनमा रहेको नामलाई उहाँले प्रकाशनमा ल्याइदिनु भएको मात्रै हो। आचार्यलाई नेपालको सर्वोच्च शिखरको नाम एभरेस्ट देखेर निकै चित्त दुखेको थियो। आफ्नो भाषामा नाम नभेट्टाएकाले इतिहासमा चासो राख्ने खरिदार बाबुराम आचार्यले यसको खोजीमा जुटेका थिए। परिणामस्वरूप उनले त्यस क्षेत्रबाट राजधानी काठमाडौँमा आएका व्यक्तिहरूसँग भेट गरी नेपाली नाम सगरमाथा हो भनी पत्ता लगाएका थिए। जब यो हिमाल नेपालको हो अनि नाम पनि नेपालीमै छ भनेर प्रमाणित गर्ने बेला आएको थियो, त्यति बेला इतिहास शिरोमणिले तिब्बती नाम चोमोलोङमा र नेपालीको अर्को नाम जोमोलोङमा हो भने, साथै किराँत भाषाभाषीहरूले प्रयोग गर्ने नाम चोमजोङलोङमा, जसको अर्थ पनि उस्तै हुन आउँथ्यो। चोमोलोङमा र सगरमाथाको नामको अर्थ एउटै हुन आउने रहेछ। त्यसैले बाबुराम आचार्यले सगरमाथा नेपालकै हो भनेर त्यतिखेर भनेका थिए। त्यहीबाट नेपालमा सगरमाथा, विश्वले माउन्ट एभरेस्ट, चीनमा चोमोलोङमा भनेर विश्वको सर्वोच्च शिखरको नामाकरण हुन गयो। यति गरेपछि सगरमाथा नेपालको भयो र नयाँ नेपाली नामले पनि आधिकारिकता पायो। आजको भिडियोमा हामीले यति मात्रै समावेश गरेका छौँ। मुख्यतः सगरमाथा कसरी पत्ता लाग्यो, चीनले कसरी दाबी गर्यो, नेपालले कसरी आफ्नो भनेर प्रमाणित गर्यो अनि तेन्जिङ नोर्गे शेर्पा नेपाली हुन् कि भारतीय हुन् भनेर यस विषयमा विस्तृत चर्चा गर्यौँ। यस विषयमा अन्य धेरै घटनाक्रमहरूलाई पनि समावेश गर्न सकिन्थ्यो, तर भिडियो लामो हुन गएको कारणले यसमा समावेश गरेनौँ। तपाईहरूलाई सगरमाथाको विषयमा थप के कुरा जान्ने इच्छा रहेको छ, कृपया कमेन्ट गर्नुहोला। हामी उक्त विषयलाई समेट्ने कोसिस गर्नेछौँ। धन्यवाद।